तिमी सफल हुनै पर्छ जसरी भए पनि, चाहे तिमी डराएको छ, चाहे तिमीलाई धेरै दुःख छ, या जति नै नराम्रो छ, जति नै दुःखमा जिन्दगी गुजार्दैछ, तर यो कुरा साँचो हो कि तिमी सफल मान्छे भएर यो दुनियाँलाई देखाउनै पर्छ। अनि तिमी सफल मान्छे पनि किन हुँदैन? किनकि यो समाज, यो सोसाइटी, यो फ्यामिली, यिनीहरू सबै तपाईँको भ्यालु हेर्छ। विश्वास गर्दैन होला, केही समय बितिसकेपछि तपाईँको घरवाला पनि तपाईँलाई तेरो केही पहिचान छैन भनेर हेप्छन्। यो कुरा त साँचो हो, तर तिमीलाई नराम्रो जस्तो लाग्छ होला। यतिखेर न त साथी न त साथीको लायक नै रहन्छ, माया न त साथ निभाउनलाई नै रहन्छ, न त घरवालाले इज्जत दिन्छ, न त तिम्रो भ्यालु नै छ। तिमी केही कामको छैन, किनकि यो सोसाइटी तिम्रो भ्यालुको हिसाबले जज गर्ने गर्छ। त्यसैले तिम्रो जिम्मेवार छ कि तिमीलाई जसरी भए पनि सफल मान्छे बन्नुपर्छ। त्यसैले आजदेखि तिमीले कुनै टुटेको चिज छ भने त्यसलाई जोड्नुहोस्, कुनै बिग्रेको चिज छ भने त्यसलाई बनाउनुहोस्। यो जिम्मेदारी तपाईँको हो। यसमा न त कसैले साथ दिन्छ, न त कसैले योगदान नै दिन्छ, मात्र तिमीले गर्नुपर्छ। यो जिन्दगी तिम्रो हो, तिमीले नै आफ्नो जिन्दगी बनाउनुपर्छ। त्यसैले एक छिनमा 15 मिनटको लागि उल्टो सोची हेर, म धेरै ठुलो मान्छे बन्न चाहन्छु। सोच, एक दिन सबैभन्दा ठुलो युट्युबर बन्छु, म धेरै ठुलो मान्छे बन्छु। तिमीले यस्तो सोच्दा कसैले आएर यस्तो त्यस्तो किन सोचेको भनेको छैन नि। त्यसैले यस्तो सोच्नु कि अरूको औकातदेखि बाहिर होस्। आजदेखि तिमी मात्र 15 मिनट उल्टो सोचेर म केही गर्छु भनेर कडा मेहनत गर, एक दिन अवश्य सफल मान्छे बन्नेछौ तिमी। उल्टो किन सोच्नु भनेको जस्तो लाग्छ होला तिमीहरूलाई, किनकि उल्टो सोचेर नै सुल्टो जिन्दगी पाउनेछौ तिमीले। जय नेपाल।